यति बेला बलिउडको प्रतिष्ठित इन्टरनेसनल इन्डिया फिल्म अवार्ड आइफाको विश्व संस्करणका लागि 1 अर्ब दिने नेपाल सरकारको निर्णयको चौतर्फी रूपमा आलोचना भइरहेको छ। भारतको एक निजी कम्पनीलाई अवार्ड गर्नका लागि करोडौं रकम दिनु आपत्तिजनक रहेको भन्दै सर्वसाधारण, राजनैतिक दल, चलचित्रकर्मीले विरोध जनाइरहेका छन्। सरकारको यो निर्णयको विरुद्धमा आइतबार माइतीघर मण्डलामा सर्वसाधारण जनताले विरोध र्याली नै निकालेका थिए। नेपाल पर्यटन बोर्डको नेतृत्व रहने आइफा अवार्डको सह आयोजकमा काठमाडौँ महानगरपालिका रहने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी गराएका थिए। अवार्डको आयोजनासँगै सरकारले पर्यटन प्रवर्धनका लागि अगस्त अन्तिममा हुने आइफा अवार्ड टिमलाई 44 करोड 25 लाख रुपियाँ नगद दिने र पाहुनाहरूको हवाई, खानपान तथा आवासको छुट्टै व्यवस्थापन गर्ने बताइएको छ। यसैबीच चलचित्र विकास बोर्डको 19औं साधारण सभामा बोल्दै निर्देशक यादव खरेलले पनि आइफा अवार्डका लागि पैसा दिने सरकारी निर्णय राष्ट्रघाती रहेको उल्लेख गरेका छन्। नेपाली फिल्म क्षेत्रलाई त्यति वास्ता नगर्ने तर विदेशी फिल्मको प्रवर्धनमा करोडौं खर्च गर्न लागेको भन्दै चर्को विरोध हुन थालेपछि सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आइफा अवार्डलाई 1 अर्ब दिने कुरामा सत्यता नभएको बताएका छन्। उनले अवार्ड आयोजना गर्ने स्वीकृति मात्र दिएको र पैसा दिने कुरा नबोलेको र मन्त्री परिषदले निर्णय पनि नगरेको स्पष्ट पारेका छन्।
मैले रिपोर्टिङ पढाएको छु विभिन्न। सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ। भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। यो पल्ट त्यो जारी गरेमा काहीँ छ त्यस्तो 1 अरब दिने भन्ने? जम्मा एउटा वाक्य छ त्यहाँ, त्यो गर्नका निम्ति स्वीकृति दिने, स्वीकृति दिने, आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो। इभेन्ट म्यानेज गर्नको निम्ति पनि हामीले त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन। हुँदा हुँदा यादव दाईलाई समेत भर गएर ल उहाँ त झन् मेरै टिमबाट त्यस्तो भर दिने हो त। अब उहाँ जस्तो सम्मानित मान्छेलाई उहाँले त एकदम चाहिँ पुरा राष्ट्रवादी भन्नुभयो, म पनि त्यो किताबमा त लडिरहेको छु नि। अब बलिउडले पनि म गर्छु यहाँ भन्यो भने, के अरे हलिउडले पनि गर्छु भन्यो भने आऊ भन्नुपर्छ, किनभने मैले सुनेको, मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ भिजिट नेपाल पनि छ, यसको पनि पर्यटन प्रवर्धन गर्नु छ हामीले। अनि हाम्रोमा पनि डेस्टिनेसन नेपाल भनेका छौँ। नाम चलेकै मान्छेहरू आयो भने बिग्रियो के त? विभिन्न प्राइभेट सेक्टरहरूले यसमा वा इभेन्ट म्यानेज गर्दै आउने संस्थाहरूले यसमा अलिकति सहयोग गर्न सक्छन्। अब हामी चाहिँ टुँडिखेलको चौरा हामी आएर गर्छौँ, धुमधडाका मचाउँछौँ भन्यो भने त्यति कुरामा हाम्रो महानगरपालिकाले सहयोग गर्नु नराम्रो होइन। त्यसबाट बाटो खुल्छ कि कतै नेपाली फिल्म उत्सव पनि त्यतातिर मनाउन सकिन्छ कि, हामीले त्यो पनि सोचौँ न। त्यसपल्ट नजिक बसेर हेरौँ वा सहकार्य गरौँ। त्यो कहीँ छैन। सरकारले 1 अर्ब दिने भन्ने त मेरो कानले सुनेकै छैन। निर्णय त कहाँ हुनु, सुने नसुनेको कुरा निर्णय कहाँबाट हुन्छ? छैन। र त्यसमा हामी गर्छौँ नि, भिजिट नेपालको निम्ति हामी मिडिया समिट गर्दैछौँ, त्यसमा पनि खर्च हुन्छ 20-30 करोड रुपियाँ। किनभने यो खास गरिकन नेपालमा पर्यटन आउने जापान, कोरिया, चाइना, इन्डिया यस्तोहरूको मिडियाहरूको चाहिँ हामी सिनियर रिपोर्टर वा एडिटर वा त्यस खाले मिडियाको बहुआयामिक रूप छँदैछ, ती सबैलाई बोलाउँछौँ। त्यो पनि सुरुमा नराम्रै देखिन्छ। ल नेपालको पत्रकारलाई सहयोग गर्नु पर्यो भने 10 करोड पनि गर्दैन विदेशकोलाई, त्यसले कति इन्कम गर्छ मलाई थाहा छैन। मैले सुनेको 17मा इन्डिया के अरे श्रीलङ्कामा भएको थियो यही आइफा, 1.2 बिलियन खर्च गरेको, 2.3 बिलियन कि कति चाहिँ गभर्मेन्टलाई नै तिरेको थियो अरे।
के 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 विज्ञापन गरेर अहिले हाम्रो के छ मलाई थाहा छैन, थाहा नभएको कुरा धेरै बोल्नु हुँदैन।
मन्त्री बास्कोटाले मिडियालाई सत्य तथ्य समाचार प्रकाशन गर्न आग्रह गर्दै अवार्ड गर्नका लागि आइफा टिमले सरकारसँग स्वीकृति मागेको र बलिउडका चर्चित कलाकारहरूको उपस्थिति हुने आइफा अवार्ड आगामी अगस्तमा हुनेछ भने यसको मुख्य आयोजकको रूपमा नेपाल पर्यटन बोर्ड र सह आयोजकको रूपमा काठमाडौँ महानगरपालिका रहने जानकारी दिएको छ।